नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। माइती घरमा लघुवित्त पीडितको सामूहिक आमरण अनसन जारी। हुन्डी कारोबार गरेको आरोपमा राजेन्द्र रिजाल प्रहरीको फन्दामा। राष्ट्रपति पौडेल र रासोपा सभापति रवि लामिछाने बीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। झापामा कारको ठक्करबाट एकजनाको निधन। कप्तानगञ्जमा सुरक्षा निगरानी काठमाडौँबाट पठाइयो ड्रोन। कोहलपुरमा निर्मार्जित सेफ्टी ट्याङ्कीमा फसेर 3 जना मजदुरको मृत्यु। कप्तानगञ्ज पुग्यो गृह मन्त्रालयको छानबिन समिति। बालेनको कर फिर्ता घोषणा अझै कार्यान्वयन भएन, धमाधम अतिरिक्त शुल्क लिँदैछन् अस्पतालहरू। कार्यस्थलमा हिंसा बन्द गर्न माग गर्दै सडकमा ओर्लिए स्वास्थ्यकर्मीहरू। नेपाल टेलिकमका सबै टावरमा विद्युत सेवा पुर्याउन सञ्चार मन्त्रीको निर्देशन र भारत भ्रमणको निमन्त्रणलाई प्रधानमन्त्री बालेन्द्र शाहले मतलबै गरेनन्। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, विभिन्न 5 बुँदे माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँको माइती घरमा बुधबार पनि सामूहिक आमरण अनसन जारी राखेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको नेतृत्वमा मङ्गलबारदेखि सुरु भएको उक्त अनसन बुधबार दोस्रो दिन पनि जारी रहेको छ। आन्दोलनकारीले सामाजिक न्याय र वित्तीय शोषणको अन्त्य हुनुपर्ने भन्दै सरकारसँग विभिन्न मागहरू अघि सारेका छन्। उनीहरूले सार्वजनिक सर्वोच्च अदालतको परमादेश बमोजिम लघुवित्त पीडितका 3 बुँदे असहमति सहितको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न माग गरेका छन्। समितिले जारी गरेको मागपत्रमा विशेष वित्तीय ऐन खारेज गरी मुलुकी देवानी संहितामा आधारित वित्तीय प्रणाली लागू गर्नुपर्ने तथा गरिब मजदुर, सुकुम्बासी र किसानलाई ब्याज छुटसहित निशुल्क ऋण प्रदान गर्नुपर्ने उल्लेख गरिएको छ। यसैगरी नागरिकको आवश्यकता र क्षमताको आधारमा रोजगारी तथा उचित पारिश्रमिकको व्यवस्था गर्नुपर्ने माग समेत पीडितहरूले राखेका छन्। आन्दोलनरत पक्षले निजी ब्याङ्क तथा वित्तीय संस्थाहरूको अन्त्य गरी मुलुकमा समाजवादी अर्थव्यवस्था कायम गर्नुपर्ने दीर्घकालीन माग समेत प्रस्तुत गरेको छ। माग पूरा नभएसम्म आन्दोलन र अनसनलाई निरन्तरता दिने सङ्घर्ष समितिले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवास पुगेर सभापति लामिछानेले राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा सभापति लामिछानेले मुलुकको समसामयिक राजनीतिक अवस्थाका साथै सुनसरीमा हालै घटेको घटनाका विषयमा राष्ट्रपतिलाई जानकारी गराएका छन्। सुनसरीको घटनापछि सामाजिक सद्भाव बिथोलिन नदिने र परिस्थितिलाई शान्तिपूर्ण बनाउन राजनीतिक दलहरूबीच भएको छलफलको बारेमा लामिछानेले ब्रिफिङ गरेका हुन्। विशेष गरी सोही विषयलाई लिएर आन्दोलन आयोजना गरिएको सर्वदलीय बैठकमा भएको छलफल, दलहरूको साझा धारणा र सामाजिक सद्भाव कायम राख्न चालिएका कदमबारे लामिछानेले राष्ट्रपतिलाई अवगत गराउनु भएको राष्ट्रपति पौडेलको सचिवालयले जनाएको छ। भेटमा राष्ट्रपति पौडेलले मुलुकमा शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरेका थिए। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम र संसदको प्रभावकारिता विषयमा पनि उनीहरूबीच सामान्य कुराकानी भएको सचिवालयले उल्लेख गरेको छ। त्यस्तै दर्शकबिन, प्रहरीले हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा धादिङको सत्यदेवी घर भई काठमाडौँ बस्ने राजेन्द्र प्रसाद रिजाललाई पक्राउ गरेको छ। मङ्गलबार उनलाई नागार्जुन नगरपालिका 8 स्थित राधाकृष्ण मन्दिर क्षेत्रबाट पक्राउ गरिएको सीआईबीका एसपी अनुप शमशेर जवराले जानकारी दिए। आरोपीले अन्य व्यक्तिहरूसँग मिलेर आफ्नो व्यक्तिगत खाता प्रयोग गरेर 1 अरब 89 करोड 65 लाख बराबरको हुन्डीको कारोबार गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ अनुमति जारी गरेको थियो। रिजालमाथि हुन्डी कारोबार गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको एसपी जवराले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, बाँकेको कोलपुर नगरपालिका 3 शान्ति टोलमा निर्माणाधीन सेफ्टी ट्याङ्कीमा फसेर 3 जना मजदुरको मृत्यु भएको छ। स्थानीय दयाप्रसाद थारूको डिबिसी भई पिल्लर उठाइएको घरको आँगनमा निर्माणाधीन सेफ्टी ट्याङ्कीमा आज बिहान करिब 9 बजे उनीहरू फसेका थिए। प्रहरीले जेसिबीको सहायताले सेफ्टी ट्याङ्की फुटाएर तिनैजनालाई मृतक अवस्थामा बाहिर निकालिएको थियो। उक्त शवहरू परीक्षणका लागि भेरी अस्पताल नेपालगञ्ज पठाइएको छ। मृत्यु हुनेमा बाँकेको कोहलपुर नगरपालिका 3 बस्ने अन्दाजी 40 वर्षीय कालु थारू, अन्दाजी 26 वर्षीय प्रकाश थारू र अन्दाजी 33 वर्षीय बिर्जा थारू रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका वडा नम्बर 3 स्थित कप्तानगञ्जमा दुई समुदायको बीचमा झडप भएको ठाउँमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ। मङ्गलबार साँझ दुई समूह बीचमा ढुङ्गा हानाहान भएपछि प्रहरीले नजिकका जिल्लाहरूबाट थप मद्दत कप्तानगञ्ज क्षेत्रमा परिचालन गरेको हो। कप्तानगञ्ज र अन्य प्रभावित ठाउँहरूको भित्री भागमा सुरक्षाकर्मी पुग्न नसकेपछि ती ठाउँको सुरक्षा निगरानी गर्न काठमाडौँबाट ड्रोन पठाइएको छ। गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रधान कार्यालयमा उपलब्ध ड्रोन गैराती नै सुनसरी पठाएका हुन्। सुरक्षा थप प्रभावकारी बनाउन र शङ्कास्पद गतिविधि निगरानी गर्न ड्रोनको प्रयोग गर्न गरिने कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी योगेन्द्र सिंह थापाले जानकारी दिएका छन्। उनले भने, हेड क्वार्टरबाट ड्रोन ल्याएका छौँ। जिल्ला प्रशासन कार्यालयले विभिन्न ठाउँमा कर्फ्यू आदेश जारी गरेको छ। आइतबार भएको झडप नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीको गोली लागेर 30 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको घटना छानबिन गर्न गठित समिति घटनास्थल पुगेको छ। त्यस्तै दर्शकबिन, झापाको भद्रपुर नगरपालिका 8 स्थित जिल्ला प्रशासन कार्यालय नजिकको भित्री सडक खण्डमा कारको ठक्करबाट एकजनाको मृत्यु भएको छ। कारागार कार्यालय झापाबाट जिल्ला प्रशासन कार्यालय तर्फ आउँदै गरेको पर 10100160005 नम्बरको सेतो कारले जिल्ला प्रशासन कार्यालयको काम सकेर सडकतर्फ निस्कँदै गरेकी भद्रपुर नगरपालिका 9 बस्ने 92 वर्षीय धनमाया खड्कालाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएकी खड्कालाई उपचारको लागि ओम साई पाथिभरा अस्पताल लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। कार चालकले नै उनलाई सोही गाडीमा अस्पताल पुर्याएका थिए। शव सोही अस्पतालमा रहेको र कार र चालक झापा बुद्ध शान्ति गाउँपालिका 2 बस्ने 46 वर्षीय मदन परसाईलाई नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गरेको कर फिर्ताको घोषणा अझै कार्यान्वयनमा आएको छैन। आर्थिक वर्ष 83-84 को बजेट मार्फत ल्याइएको स्वास्थ्य र शिक्षा क्षेत्रमा 3% समता शुल्क फिर्ता लिने बालेनको घोषणा एक साता बित्दा समेत कार्यान्वयनमा आउन नसकेको हो। बालेनले अघिल्लो साता साउन 5 गते फेसबुकमा पोस्ट गर्दै कर फिर्ताको घोषणा गरेका थिए। त्यसको भोलिपल्ट बसेको मन्त्री परिषदको बैठकले ती करहरू फिर्ता लिने निर्णय गरेको औपचारिक जानकारी दिएको थियो।
तर मन्त्री परिषदको निर्णयको एक साता बित्दा पनि उक्त व्यवस्था कार्यान्वयनमा आउन नसकेको हो। उक्त व्यवस्था कार्यान्वयनका लागि मन्त्री परिषदको निर्णय नेपाल राजपत्रमा प्रकाशित हुने सहितको आवश्यक प्रक्रिया पूरा हुनुपर्दछ। यसका लागि सम्बन्धित मन्त्रालयका सचिवले सूचना प्रकाशनका लागि पठाउनु पर्दछ। मुद्रण विभागले राजपत्रमा दुई प्रकारका सूचना जारी गर्ने गरेको छ। नियमित अङ्क सङ्ख्या र अतिरिक्त अरी नियमित अङ्क सोमबार र बिहिबार प्रकाशन हुन्छ भन्ने अतिरिक्त सूचना प्राप्त भएकाले प्रकाशन हुने विभागीय सूचना अधिकारी विमला कोइराला बताउँछिन्। तर अहिलेसम्म उक्त निर्णयको सूचना नै पठाइएको छैन। त्यस्तै दर्शकवृन्द, वीरगञ्जको नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमणको विरोधमा देशका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू ठप्प पारिएका छन्। चिकित्सकहरूको सुरक्षा र कार्यस्थलमा हुने हिंसाको अन्त्यको माग गर्दै स्वास्थ्यकर्मीहरू आन्दोलित भएका हुन्। मङ्गलबारदेखि देशभरका सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरिएका छन्। स्वास्थ्यकर्मीमाथि बारम्बार हुने दुर्व्यवहार र भौतिक आक्रमणका घटना नरोकिएको भन्दै उनीहरूले सेवा नै रोकेर विरोध गरेका हुन्। यसैबीच आन्दोलित चिकित्सकहरूले काठमाडौँको माइतीघर मण्डलामा भेला भई विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले चिकित्सकहरूमाथि हिंसा बन्द गर, स्वास्थ्य सेवामाथि आक्रमण अन्त्य गर, डाक्टर सुरक्षित भए मात्र बिरामी सुरक्षित हुन्छन् र डाक्टरको सुरक्षा नै जनताको सुरक्षा हो जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका छन्। साथै प्रदर्शनकारीहरूले रेस्पेक्ट डाक्टर, रिजेक्ट भायोलेन्स र नो मोर हारेसमेन्ट लेखिएका प्लेकार्ड मार्फत आफ्नो सुरक्षाको सुनिश्चितता गर्न माग गरेका छन्। नारायणी अस्पतालमा भएको घटनाका दोषीलाई कारबाही र चिकित्सकहरूको कार्यस्थलको सुरक्षाको प्रत्याभूति नभएसम्म आन्दोलन जारी रहने चिकित्सकहरूको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।